हामी छौँ अहिले सुर्खेतको सिद्धापाइला स्थित शिव मन्दिरमा। एकदमै पावन सुन्दर मन्दिर, एकदमै ठुलो शक्तिपीठ, जहाँ शिवजीले चरण टेक्नुभएको पाउ साक्षात रूपमा तपाईले दर्शन गर्न सक्नुहुनेछ। तपाईहरुलाई म चाहिँ शिवजीको पाउ चरण देखाउन गइरहेको छु। सबैले एकदम श्रद्धा भक्तिका साथ चरणको चाहिँ तपाईहरुले चाहिँ दर्शन गर्न सक्नुहुनेछ र चरण चाहिँ स्पष्ट रूपमा देखिएका छन्। एकवटा चरण रहेको छ, तपाईहरुले स्पष्ट रूपमा यहाँ चाहिँ चरणलाई देख्न सक्नुहुनेछ। हामी छौँ अहिले सिद्धापाइला शिव मन्दिर, जहाँ शिवजीले साक्षात रूपमा चरण टेक्नु भएको थियो र यहाँको पुरानो पौराणिक कथा अनुसार, यहाँकी गुरु आमा अनुसार, यहाँकी पुजारी अनुसार, उहाँले भन्नुभएका शब्द अनुसार र विभिन्न ग्रन्थहरूमा पनि लेखिएको तथ्य तथ्याङ्कका अनुसार यस स्थानमा शिवजीले सत्ययुगमा चाहिँ मा सतीदेवीको पार्थिव शरीर लिएर यात्रा, जस्तै अब उहाँले चाहिँ लिएर हिँड्दै गरेको क्रममा विभिन्न अङ्गपतन भएको ठाउँहरू हजुरहरूले सुन्नुभएको छ होला र त्यही अङ्गपतन हुने समयमा शिवजीले टेक्नु भएको चरण चाहिँ यस मन्दिरमा रहेको छ एउटा शिलामा। र त्यस बेलाको चाहिँ तपाईहरूले चाहिँ राम्रोसँग सुन्नुभएको छ होला कि विष्णुले चाहिँ आफ्नो जबकि अग्निले चाहिँ मा सतीदेवीलाई चाहिँ होम्याउन नसकेपछि, अग्निले चाहिँ शरीरलाई चाहिँ जलाउन नसकिसकेपछि अब यो शरीर पार्थिव शरीर लिएर शिवजीले भ्रमण गर्न थाल्नुभयो, अलाप विलाप गर्न थाल्नुभयो। त्यति बेला नै श्री विष्णु, श्रीहरि विष्णुले आफ्नो सुदर्शन चक्रबाट माको पार्थिव शरीरलाई चाहिँ शक्तिपीठ उत्पन्न गर्ने हेतुले भगवानकै कृपाले, भगवानकै खेलले उहाँले चाहिँ विभिन्न टुक्राहरूमा टुक्रा गराइदिइसकेपछि त्यसै क्रममै चाहिँ यो पाउ बस्न गएको हो भन्ने मैले उहाँबाट सुनेको छु। र यस मन्दिर एकदमै डाँडामा रहेको छ। हामी तत्काल त्यस समय पुग्ने समयमा निकै नै चिसो भएका कारणले गर्दा हामीले प्रोपर तरिकाले भिडियो बनाउन पाएका छैनौँ। दर्शक वृन्दहरू, म धेरै धेरै हजुर समक्ष क्षमा माग्न चाहन्छु र फेरि पनि त्यस स्थानमा पुगे राम्रोसँग हामी भिडियो बनाउनेछौँ भन्ने मलाई पूर्ण आशा रहेको छ। र तपाईँलाई म अब दर्शन गराउन जाँदैछु। मन्दिरको गर्भगृहमा विराजमान शिवजीको चरणको म तपाईँहरूलाई दर्शन गर्न जाँदैछु र सबै शिवजीका चरण रूपी कमलहरू जस्तै दर्शक वृन्दहरूलाई म धेरै धेरै भिडियोमा स्वागत गर्न चाहँदछु। दर्शकवृन्द, तपाईँहरूलाई मैले एउटा कुरा भन्न चाहेँ। मन्दिरमा पुराना पुराना पत्थरमा कुदिएका मूर्तिहरू रहेका थिए भने विभिन्न आफै बनेका आकृतिहरू पनि तपाईँहरूले चाहिँ मन्दिर बाहिरका ढुङ्गाहरूमा पनि तपाईँहरूले पत्थरहरूमा पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। र पुराना पुराना मन्दिरमा चाहिँ मूर्ति थिए, कतिौँ शताब्दी पुरानो हो त्यो त हामीलाई थाहा भएन, तर पनि तपाईँहरू एकदमै शताब्दीौँ शताब्दीौँदेखि पुराना मूर्तिहरू, एकदम शक्तिशाली शिलाहरू यस मन्दिरमा विराजमान हुनुहुन्थ्यो शिवजीका। तपाईँहरू देख्न सक्नुहुन्छ मूर्तिहरू। र तपाईँहरूलाई मुख्य यस मन्दिरको सिद्ध पाइला मन्दिरको आकर्षण भनेकै यहाँ शिवजीको चरण विराजमान हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ आफ्नो स्क्रिनमा। र यो चरण देख्ने बित्तिकै तपाईँहरूले मोबाइलको कमेन्ट सेक्सनमा गई, आफ्नो युट्युबको कमेन्ट सेक्सनमा गई हर हर महादेव जय शम्भो लेख्न नभुल्नुहोला, ओम लेख्न नभुल्नुहोला र तपाईँको सम्पूर्ण इच्छा मनोकामनाहरू पूर्ण हुनेछन्। यसको लागि म तपाईँहरूलाई शिवजी समक्ष आग्रह गर्न चाहन्छु। शिवजीको साक्षात चरणको तपाईँहरू दर्शन गर्दै हुनुहुन्छ र यो चरणको दर्शन गरेपछि तपाईँका रोग पनि बिस्तारै कम भएर जानेछन्। तपाईँहरूलाई एकदम मनोबल मिल्नेछ, एउटा छुट्टै पोजिटिभ एनर्जी तपाईँको भित्र आउनेछ, त्यो मलाई पूर्ण आशा रहेको छ। र यस्तो ठुलो पत्थरमा कसरी शिवजीले आफ्नो लीला देखाउनको लागि चाहिँ आफ्नो चरण देखाउनु भएको छ र पत्थरहरू चाहिँ यति एकदम दह्रो साह्रो एकदम पुरानो खालको पत्थर रहेको छ। र यस्तो पत्थरमा चाहिँ तपाईँहरूले चाहिँ यसरी चाहिँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ एउटा चरण र एउटा चरण तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ। सबैमा चाहिँ यो भिडियो सेयर गरिदिनु होला र यस मन्दिरका महिमाका बारेमा तपाईँहरूले सम्पूर्ण नागरिकहरूलाई बताउनु पर्ने हुनेछ। र यो मन्दिर हाल एकदमै ओझेलमा परेको छ र भक्तजनहरू पनि निकै नै थोरै जाने, पर्यटक प्रवर्धन गर्न सकिँदा सकिँदै पनि यसमा न्यून पर्यटन जाने हुँदाखेरि तपाईँहरूले चाहिँ यस भिडियोलाई सक्दोभन्दा धेरै सक्दो सेयर गरिकन यस भिडियोलाई हरेक नेपाली नागरिक समक्ष, हरेक शिवभक्त समक्ष पुर्याउनु हुन म धेरै धेरै हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि हरेक शिवभक्तले यस भिडियोलाई हेर्नुपर्ने मेरो मान्यता रहेको छ। र एकदमै पुरानो, एकदमै पौराणिक, एकदमै शक्तिशाली शिवजीको पाउ, स्वयं शिवजी शम्भो महाकाल शम्भोको चरणको तपाईँहरू आज दर्शन गर्दै हुनुहुन्छ, जो अनन्त छ, जो आदि छ, जसको कुनै न प्रारम्भ छ न जसको कुनै अन्त्य छ, त्यस्ता शिवजीको चरण तपाईँहरूले चाहिँ दर्शन गर्न जाँदै हुनुहुन्छ, दर्शन गरिराख्नु भएको छ। त्यसको लागि तपाईँ पनि आफूले एकदम आभार भएर आफू अहिले जुन स्थानमा हुन्छ त्यसै स्थानबाट चाहिँ शिवजीप्रति धन्यवाद व्यक्त गर्नुहोस्, किनकि तपाईँहरूको मोबाइलको अगाडि चाहिँ यो भिडियो त्यसै पनि आएको छैन भन्न म चाहन्छु। यहाँ चाहिँ अहिले नयाँ बनाइएको चाहिँ एउटा शिवलिङ्ग पनि स्थापना विराजमान गरिएको छ। यहाँ चाहिँ शिवजी एकदम साक्षात रूपमा चाहिँ शिवजीले आफ्नो पाउ विराजमान हुनुभएको छ। र भिडियो आजसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि हामी मिल्नेछौँ र सबैलाई धेरै धेरै आभारी छु। जय शम्भो, जय काल, जय जीव महाकाल, हर हर महादेव, जय शम्भो।